Guys, good morning. आज हामी आर्वा डाँडातिर लाग्दैछौँ। आर्वा डाँडा हुँदै विजयपुर गाउँ, विजयपुर गाउँ हुँदै हामी लाम्खे। अस्तिको पुरानै रुट नै हो यो। 5:45 भइसकेछ, अब हामी निस्किन लागेको। आज म 4:30मै उठेको। मेरो त यो गोप्रोको झन् त्यो लकै भाँचिगयो कि यसको के। अस्ति काठमाडौँ जाने यही लक लिएर गएको थिएँ, त्यो अगाडि सिसामा राख्दाखेरि तातेर त फुटिरहेको तल, अलि हल्लेछ कि। अमर दाईको खतरा पुस भइरहेछ। 6जना राइडमा जाने भनेको आज 5जना हुने भयो। एक पूर्ण दाई आयो भने। अमर दाईले लिडिङ गर्दैछ हामीलाई। गुड इफोर्ट हाम्रो अमर दाईको। Climbing, climbing. अब हामी त्यही माथिको सर्टेन पोइन्टमा पुग्न छ हामी। यो भनेको आर्वा डाँडाको तपाईँको टपमा पर्छ। 1 आवर लाग्छ होला अब हामीले माथि पुग्नलाई। त्यसपछि हामी ठ्याक्क त्यो हिमालको यो एउटा माउन्टेन देखेछ, हामी त्यहीँ नै हो पुग्नुपर्ने। एराउन्ड 3 आवर्स लाग्छ होला अब त्यो पुग्दा। Hard climbing, hard. Awesome view. पोखरामा तपाईँको चाहिँ भ्यूको चाहिँ कमी नै छैन, जता हेरे पनि राम्रै राम्रो भ्यू छ। हेर्दा इजी लाग्यो होला यो बाटो, It's too hard to climb है। योभन्दा डबल क्लाइम्ब अझै माथि छ। दाइ अलिकति हात भएको छ, सो दाइ चाहिँ बेटर वाक नै गर्न डिसाइड गर्यो। हामी चाहिँ आइराख्ने ट्रेल हो यो, सो हामी चाहिँ राम्रोसँग क्लाइम्ब गर्न सकिन्छ यो बाटो। पछाडि पनि आउँदैछ हाम्रो दुई तिनजना। धेरै दिनपछि राइड हानेको, हालत खराब। आमिनको के भएको, गियर खाटेर खुटु भयो त्यो त। ए कहाँ गयो भाइलाई गाह्रो भयो कि हौ। हजुर कस्तो गाह्रो भयो है, न त यो त हामी नबिसाएको छु, म त थाहै पो दुख्न लाग्यो। सुब्बाराम थकित भयो आज धेरै पछि राइडमा निस्केको त थकित है हामी। अमर दाई पनि भएको छैन। अमर दाईले चाहिँ एनर्जी लिएको यहाँबाट मोलेर। थाकेको त एकदमै थाक्यो। हामी पनि यहाँ फर्स्ट डे जस्तो भइरहेछ हो, त्यही थाकेको हामी त।
कहीँ नरोकी दौडेको
हो। यस्तो छ यहाँ भिड। आउनु दाइ। अझै अझै माथि, अझै माथि अरे तल छ। अझै पछाडि, अझै पछाडि।
11 बजी घर आएको लेख्छ। शुद्ध 12 बजे। प्रवीणले उठाउने बेला फोन हान्छु कि भनेको त सुन्दिन त, प्रवीणको घर पुगेर फोन हान्छु।
अब म फेरि सबले फोन हान्दै हान्दै सब मभन्दा पहिला पुग्छ फेरि। मलाई अनि सबले फेरि कराउँछ, ए यस्तो ढिलो यो, त्योभन्दा तपाईँ
15मा आउँछ भनेको त 20-25मा आएको।
यताबाट अझ अब
यो दाइ, यो बाटोमा अलिक यो बाघहरू हिँड्छ अरे दाइ।
हो?
एकदम सिधा दाइ यो बाटो।
ए, फलेको छ यहाँ। कहाँ यो त्यो
औँसेली?
हामी अस्ति बस्थ्यौँ नि दाइ, त्यो ढुङ्गाबाट खिचेको यस्तो राम्रो देखेको छ।
हातमा लिएको खिच न काट्यो।
लगभग हामी चाहिँ 30% आइसकेछ अब हाम्रो डेस्टिनेसनको। अब योभन्दा अझै अगाडि जानु नै छ। हेरौँ यो बाटोमा अलिक बाघहरू आउँछ अरे गाइस, त्यो थर्टी विचार गरौँ है यो बाटोमा हिँड्दाखेरि। Move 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 move. Regroup भयो हामी भर्खरै।
त्यसलाई गरेर माथि जानु त हो त्यसलाई।
घुमाउने होला नि पख्ने। अमिन र म थकितको अवस्था।
लोद लोद
लोद अरे। अमर दाई, अमर दाईको कस्तो भयो अमर दाई राइड कस्तो लाग्यो तपाईँलाई?
हेलो। ए बाबा, यस्तो मजा आयो कि आमामा, फ्रेस, एकदम फ्रेस।
फ्रेस भयो दाई? भ्यू पनि फ्रेस छ नि त दाई होइन?
हो यस्तो
त्यही त नि।
ल यो भाइलाई हाम्रो सबैको फोटो खिच्दै भनौँ त।
साइकलसम्म चाहिँ खिचाउनु।
ल पूर्ण दाई पनि थकित अवस्थामा,
फोटो हान्दैन है।
थकित अवस्था होइन पूर्ण दाई?
एकदम। कसको फोन आइरहेछ?
शुभराम चाहिँ थाकेको छैन जस्तो छ हो।
म थाकेको छैन, I'm very energetic today.
अनि गर न अब लास्टमा। फाइनली हामी विजयपुर गाउँ आइपुग्यो। गुम्बा जाने यहाँबाट मिल्छ? ए यो बाटो त जानु पर्दैन होइन? यताबाट सजिलो रहेछ त, पिच बाटो छ त्यहाँ त। अनि हालिदिन्छु त म तल।
यो यहाँ यार यो बेल्ट यार किन्न पाए त दामी हुन्थ्यो। हाम्रो के भन्छ भट्टे डाँडामा आएर चट्टे डाँडामा आएर
के किन?
ल पुरो भाइ, ल चिया।
चिया ट्याक्क।
यतिसम्म क्लिप आयो नि भयो, बब्बाल हुन्छ।
पिच रोड जान मन लागेन क्या,
यताबाट कता छ र
फेरि टोटल्ली घुमेर जाने हो, राम्रै हो।
बाटो? कस्तो छ नि त्यताको फेरि?
ल अगाडि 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 अमिन, ल अगाडि हिँड भाइ। अमिन आऊ।
धेरै भएछ त यार, रोड अगाडि परेर हैरान भयो।
धेरै खायो नि त अनि
जब हान्दा फेरि अगाडि परेर ढल्यो।
अन्डा सन्डा के
अन्डा डेढबाट जेरी
होइन होइन, त्यहाँबाट आउन मिल्छ त।
केही नै सकिन्छ कि
त्यहाँ पनि चलाउने
के अड्क्यो
निस्क त यहाँ
अलिक तल त।
लाइक
कता अड्क्यो? केमा अड्किन्छ कि यो?
तपाईँको प्याडलको उसले झोलाको जाली भएर
अँ त नि घरिघरि त्यहीँ अड्किन्छ यार।
निकालिदिन्छ प्याडलको त्यो काटिदियो। के गाउँमा त कुकुर छोडेछ क्या त्यो दाइको भाइ आँखाहरू।
खोइ पूर्ण त यहाँ चलाइदिएको। खोइ म उडाइदिन्छु त्यहाँबाट।
तल जाऊ न, यसरी तल हो। होइन तल। ल बढ बढ बढ, कमन।
हेलो गाइज, आज हाम्रो शनिबारको दिन एमटिभी प्रो राइडरसँग आज हाम्रो एकदम जम्का भेट भएको छ होइन। दायरको एकदम भिडियो खिच्न पाउने हामीले अपर्च्युनिटी पाइरहेको छ।
अझै पनि हाम्रो डाउनहिल भिडियो देख्न पाउँथ्यो है।
तर
अब के गर्ने, बाटोले यस्तो गरिहाल्यो।
बाटोमा
आधी घन्टा।
एकछिन टाइम लाग्छ हाम्रो, तर आजको दिन नि बवाल छ ल।
म त यहाँनिर के भयो हजुर, नमस्कार सर।
ए
दाइहरू त्यस्तो जोसिएर जाँदो रहेछ यार, बाइकले भेटाउन गाह्रो।
कहाँ भेट्नु कता उताबाट बेकार यार।
जान त उतैबाट उतैकोबाट जानु पऱ्यो बाइक।
होइन होइन, योबाट छ होला नि।
होइन म हटाइदिन्छु।
आज त्यो पनि आउँछ के त,
जाउँ जाउँ सबै जाउँ।
ल बिचरा के नहोस् ल, बिस्तारै सेफ राइड।
ल जाउँ जाउँ जाउँ।
हिँड न तिमी, बाटो ठिकै छ मलाई।
ल ल दाइ,
अनि
ओके बाई।
है दाइ म कल गर्छु दाइ हजुरलाई। हो अब यहाँ सही छ कि यहाँ ऊ त्यो भेग छ नि, ऊ त्यो हो, त्योबाट माथिबाट झारौँ है, त्यो माथिबाट त्यो बाख्राको यताबाट कि अलिकति यस्तो माथि छ कि उडाउने के विवश। अब ऊ त्यो तल कुरा के त्यहाँ उडाउने ठाउँ छ कि उयो यसो हेरेर त त्यहाँ थोरै आँटो जस्तो।
डिस्को नि।
भैँसीको पाडो हो त्यो।
अनि तपाईँले जुन त्यहाँ उडाउनु भनेको नि त्यहाँनिर एकछिन होल्ड हुनु कि, अनि म होल्ड त्यहाँनिर फेरि खिच्छु। ओहो, कस्तो लाग्यो तपाईँहरूलाई? उस खतरा लाग्यो होइन? हेरेको हेरे हुनुभयो?
हेरेको हेरे हुनुभयो नि दिदी, हेरेको हेरे हुनुभयो।
पानी भरौँ पानी भरौँ यार।
होइन झन् डरको फेस घाम र
त्यही नै त्यसै कालो पऱ्यो।
मलाई हो त्यहाँ जम हान्न एकदम मन लाग्यो कि।
त्यो आइडी कुन नम्बर राखेको छ?
मेरो टिम एमटिभी प्रो राइडर छ, तपाईँलाई म उस पठाउँछु, लिङ्क पठाउँछु
यहाँ पोखरी झमझम हाम फालौँ न।
यो भैँसी आल खेल्ने ठाउँ, भैँसीको स्विमिङ पुल हो त्यो।
है। विद्या यार यो फ्रिजको पानी खाए जस्तो यार।
ओरिजिनल।
यता अलि डेन्जर छ, यताबाट घुम्ती डेन्जर छ। गर न सुब्राम, तिमीले त्यो घुम्तीमा यसरी टायर खुट्टा राखेर यसरी घुमाउँदै जाऊ न।
अस्ति त्यस्तै ट्राई गरेको होइन, अब त्यो घुम्तीमा छ है विवास घुम्ती।
होइन, ऊ त्यो घुम्तीबाट रोक्नु भाइ।
त्यहाँबाट ट्याक्क त्यहाँबाट चढ्यो अनि ठ्याक्क फेरि टाढा खाजा खाएर ठ्याक्कै यहाँबाट झऱ्यो पुग्यो।
हामी अलि जाम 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 त्यो।
9 बजी त घर पुग्छ नि त हिसाबले।
ए बिस्तारै। अब एउटा पुलतिर बसौँ क्या त्योहरूलाई बाइक लिएर।
ब्रेकको उसै सिधै जस्तो लाउने यार।
मेरो पनि ब्रेकको उस प्याड गयो जस्तो छ क्या, प्याडै सक्यो जस्तो भएछ मेरो पनि।
एउटा यो घटाउनै पर्ने भएछ कि मेरो चेन,
मैले अस्ति फालेन कि, फालिदिउँ अब।
एउटा फालिदिनु पऱ्यो। अब सर्भिसिङ गर्दा फाल्नु। ए यहाँनिर डेन्जर रहेछ ढुङ्गा के त्यो,
त्यो किटिकिटी रहेछ क्या।
घचर घचर है लड्छ त्यहाँ त मिलाएर हान्नु पर्थ्यो।
त्यहाँ त छुच्छ भन्ने लोड्छ त्यहाँ त। त्यही भएर बिस्तारै आएको।
तिम्रो टाउको जोगाऊ है,